हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला साथीहरू। र म चाहिँ धेरै दिनपछि हजुरहरूसँग भ्लग सेयर गर्दैछु साथीहरू। र यसको लागि चाहिँ म माफी चाहन्छु। मेरो कुनै कुनै साथी हुनुहुन्छ जो चाहिँ मेरो डेली भ्युवर्स हुनुहुन्छ, उहाँहरूले चाहिँ मेरो भ्लगहरू चाहिँ डेली हेर्नुहुन्छ। थोरै मात्रामा साथी हुनुहुन्छ जसले डेली हेर्नुहुन्छ र उहाँहरूले चाहिँ सायद भ्लग आएन भनेर चाहिँ अलिकति किन आएन भन्नुभएको थियो होला। र अनि मेरो कोही रिलेटिभहरूले पनि मलाई सोध्नुभएको थियो, भ्लग किन आजभोलि आएको छैन भनेर चाहिँ सोध्नुभएको थियो मलाई फोन गरेर पनि। र म चाहिँ धेरै दिनपछि भ्लग सेयर गर्दैछु साथीहरू। र मैले यो भ्लग चाहिँ पहिले नै सुट गरिसकेको थिएँ र म चाहिँ अहिले बल्ल हजुरहरूसँग सेयर गर्दैछु साथीहरू। यो बिचको समयमा मसँग के के भयो, के के बित्यो ममा, मैले के के भयो, कस्तो कस्तो भयो, त्यो चाहिँ पछि पछि म सेयर गर्दै जानेछु। र अहिलेलाई चाहिँ म यो भ्लग चाहिँ मेरो पहिले के हो, त्यसमा चाहिँ मैले सेयर गरेको थिइनँ, सुट गरेर राखेको थिएँ। त्यो भ्लग नै म हजुरहरूसँग सेयर गर्दैछु साथीहरू। र यो चाहिँ बिहानको भ्लग हो। यहाँ बिहान चाहिँ मेरो सरसफाइ चलिरहेको छ। यहाँ चाहिँ मैले लुगाहरू सबै धुलाएर चाहिँ यहाँ सुकाइसकेको छु र मैले घरमा पर्दाहरू पनि धुलाउन सुरु गरिसकेको छु। र मैले दिनमा दुईवटा अथवा तिनवटा पर्दा धुलाउन थालेको छु, किनकि अब एकैचोटि धेरै धुलाउँदा चाहिँ पानी पनि नपुग्न सक्छ, किनकि हामीलाई पानी एक टाइम अथवा दुई टाइम पास हुन्छ। त्यसैले गर्दा नै अनि मिलाएर गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ दिनमा दुईवटा अथवा तिनवटा पर्दाको हिसाबले धुलाउन थालेको छु घरमा। र त्यसपछि चाहिँ यहाँ एउटा ट्रक आएको थियो सामान लिएर। हामी पहिला बसेको क्वार्टरबाट, पन्जाबबाट चाहिँ एउटा ट्रकमा चाहिँ दुईजना फ्यामिली आउनुभएको थियो। अनि जति पनि बचेको फ्यामिली हुनुहुन्थ्यो, दुई तिनजना बस्नुभएको थियो। फाइनल एक्जामपछि बल्ल यता आउने भनेर उहाँहरू चाहिँ, उहाँको हस्बेन्ड पनि उतैतिर हुनुहुन्थ्यो, उतैतिर ड्युटीमा, त्यही भएर चाहिँ उहाँहरू चाहिँ आउनुभएको थियो र मैले हेर्दै थिएँ। र अलिकति त्यो देख्दा चाहिँ आफूलाई अलिकति पहिलाको त्यो झसङ्ग एकदम झलक्क झल्को आयो कि कस्तो त्यो पहिलाको क्वार्टर छोडेर आउँदाको त्यो हुन्छ नि, त्यति बेलाको त्यो मोमेन्ट, त्यो याद आएर मलाई एकदम आँखा पनि रसाएको थियो। अनि यहाँ माथिको यो उसमा रुममा चाहिँ नयाँ आउनुभएको छ अहिले, अनि त्यहाँतिर आउनुभएको छ। अनि त्यसपछि चाहिँ मलाई कस्तो नरमाइलो फिल भयो कि आफूले पहिला छोडेर आउँदाको मैले त्यो बिर्सिसकेको थिएँ। अनि चाहिँ उहाँहरू सामानहरू झार्दै हुनुहुन्थ्यो, त्यो देख्दा चाहिँ मलाई कस्तो अलिकति उस भयो कि, अनि त्यही भएर चाहिँ अलिकति नरमाइलो लागेर म हल्का रोएँ पनि। त्यसपछि मेरो यहाँ दिनको खाना बनाउने टाइम भएको थियो, लन्च टाइम। त्यसैले खाना बनाउनको लागि चाहिँ म यहाँ दाल बनाउन थालेको छु। दाल तरकारीहरू अब रेडी गर्न थालेको छु साथीहरू। साथमा चाहिँ म सरसफाइ पनि गर्दैछु घरको। र आज चाहिँ मैले यहाँनिर यो झ्यालको यहाँनिर जहाँनिर मैले डाइनिङ टेबल राखेको छु, त्यहाँनिरको झ्याल सफा गर्ने प्लान गरेँ साथीहरू। एकैचोटि चाहिँ सबैतिर गर्न चाहिँ भ्याइँदैन, त्यही भएर चाहिँ मैले मिलाई मिलाई गर्न थालेको छु र मैले चाहिँ यो झ्यालको सफा गर्न थालेको छु आज।
यहाँ चाहिँ मैले बेडरुमको झ्यालको पर्दा चाहिँ धुलाएर सुकाएको थिएँ, त्यही भएर चाहिँ यहाँ यो पर्दाको डन्डाहरू रडहरू सफा गर्दैछु र झ्याल पनि पुसपास गर्दैछु। र यसको बाहिरपट्टिबाट पुस्न चाहिँ अलि असम्भव छ, किनभने चाहिँ यहाँको झ्याल चाहिँ पुरै त्यो उस हुन्छ नि वाइट सिमेन्ट, वाइट सिमेन्टले चाहिँ झ्यालको यो सिसालाई चाहिँ चिप्काएको हुने रहेछ क्वार्टरमा। अनि त्यसपछि चाहिँ झन् त्यो पुस्दाखेरि झन् दुईतिरबाट दबाई दबाई पुस्यो भने त पुरै त्यो सिसा निक्लिने डर हुँदो रहेछ कि। अनि त्यही भएर चाहिँ अनि यो झ्याल चाहिँ पुरै उसको हुन्छ, फर्निचरको चाहिँ नहुने, काठको चाहिँ नहुने। अनि यो चाहिँ पुरै फलामको हुन्छ यो झ्यालको पल्लाहरू। अनि यसमा चाहिँ सिसा लगाइएको हुन्छ बाहिरपट्टिबाट, त्यो पनि कुना कुनामा त्यो उसँग फलामसँग कि त्यो उसले वाइट सिमेन्टले चिप्काएर बनाइएको हुन्छ। अनि एकदम बिस्तारै गर्नुपर्ने हुन्छ, झन् दबाएर गऱ्यो भने चाहिँ झन् त्यो सिसा निक्लिएर टुट्ने डर हुँदो रहेछ कि। अनि त्यही भएर चाहिँ मैले बिस्तारै बिस्तारै भित्रबाट मात्रै सफा गरेको छु, बाहिरबाट त झन् गर्नु पनि मिल्दैन। मैले भित्रको साइडबाट भित्रको जाली त्यसपछि चाहिँ दुईवटा झ्याल हुन्छ नि त, एउटा नेटवाला हुन्छ भित्रपट्टिबाट, त्यस बाहिरपट्टिबाट सिसा हुन्छ। अनि मैले त्यो भित्रपट्टिको जालीलाई पुसेँ, अनि त्यसपछि बाहिरपट्टिको त्यो सिसा हुन्छ नि, सिसाको चाहिँ भित्रबाट मात्रै पुसेँ, बाहिरबाट त पुस्न चाहिँ झन् चुकुल खोलेर बाहिरपट्टि यताउतिको भित्र बाहिरबाट दुवैतिरबाट दबाब दियो भने चाहिँ सिसा टुट्ने सम्भावना हुने यो क्वार्टरको झ्यालहरू। अनि त्यही भएर चाहिँ मैले भित्रबाट मात्रै पुसेँ सबैहरू झ्यालहरू। र मलाई चाहिँ आज बेडसिट पनि चेन्ज गर्नुपर्ने छ, त्यही भएर चाहिँ बेडसिट पनि मैला भएको हुनाले म यहाँ बेडसिट पनि चेन्ज गर्दैछु साथीहरू। र मेरो यहाँ चाहिँ लन्च पनि रेडी भइसकेको छ र यो लन्च चाहिँ मैले हस्बेन्डको लागि रेडी गरेको छु यहाँ। र यहाँ मैले बनाएको छु आसामी चटनी र आसामी चटनी, अनि त्यसपछि मैले भिन्डी आलु फ्राई अनि दाल बनाएको छु। र यहाँ पहिला सुरु हस्बेन्डलाई खाना दिँदैछु, किनभने हस्बेन्ड चाहिँ जाँदै हुनुहुन्छ बाबुको एडमिसनको लागि, स्कुलमा जाँदै हुनुहुन्छ। उहाँ चाहिँ ड्युटीबाट आएर अहिले चाहिँ खाना खान थाल्नुभएको छ र त्यसपछि उहाँ रेडी हुँदै हुनुहुन्छ। अब पुरै ड्युटीको ड्रेसहरू पुरै चेन्ज गरेर फेरि घरको लुगा लगाएर अनि उहाँ जान थाल्नुभएको छ एडमिसनको लागि बाबुको स्कुलमा, किनकि बाबुको एडमिसन चाहिँ अब हामीहरू बाहिर गर्दैछौँ सिभिलमा, किनभने यहाँ चाहिँ सबैले आर्मी स्कुलमा भन्दा सिभिलमा राम्रो हुन्छ पढाइ भनेर चाहिँ सबैजनाले यहाँ चाहिँ बाहिर राख्ने चलन रहेछ। त्यही भएर चाहिँ बाहिर हामी सिभिलमा चाहिँ कुन स्कुल राम्रो छ मतलब भनेर चाहिँ बुझ्न जाँदै हुनुहुन्छ र आफूहरूले जुन स्कुलको बारेमा सुन्नुभएको छ यो राम्रो छ भनेर त्यही स्कुलमा चाहिँ जाँदै हुनुहुन्छ एडमिसन गर्न र बुझ्न पनि जाँदै हुनुहुन्छ। र हस्बेन्ड चाहिँ छिटो छिटो खाना खाएर चाहिँ यहाँ बाबुको त्यो स्कुलको त्यो उसहरू लिएर जाँदै हुनुहुन्छ, सर्टिफिकेटहरू लिएर चाहिँ जाँदै हुनुहुन्छ। अनि यहाँको क्वार्टरहरूमा चाहिँ यहाँको क्यान्टमा के हुँदो रहेछ भन्दाखेरि जब बच्चाहरूको फाइनल एक्जाम सकिन्छ त्यसपछि बाहिरबाट सिभिलको धेरै ठाउँको स्कुलबाट धेरै स्कुलबाट चाहिँ अलग अलग स्कुलको स्टाफहरू आएर चाहिँ क्वार्टर क्वार्टरमा आएर चाहिँ आफ्नो बच्चाहरू आफ्नो स्कुलमा एडमिसन गर्नु भनेर आग्रह गर्नको लागि आफ्नो स्कुलको विज्ञापनहरू गर्ने त्यस्तो सिस्टम रहेछ कि। अनि मजाले बाहिरको भित्र पनि आउन पाउने, गेटमा पुरै इन्ट्री गरेर अनि भित्र आउने रहेछन्। अनि यहाँ चाहिँ लगातार 3 दिन भयो, तिनवटा स्कुलको टिचर अलग अलग स्कुलको अलग अलग एक एकजना स्टाफ आएर कहिले दुई दुईजना आएर चाहिँ आफ्नो स्कुलमा के अरे यस्तो यस्तो छ फेसिलिटीहरू भनेर चाहिँ भन्न थालेको। र आज पनि आइपुग्नु भएको थियो। हस्बेन्डले खाना खाँदा खाँदै दुईजना अर्को स्कुलको दुईजना लेडिज स्टाफ आउनुभएको थियो र उहाँहरू चाहिँ माथिको बिल्डिङमा जाँदै हुनुहुन्छ। हाम्रो चाहिँ हस्बेन्डले एडमिसन गरिसकेँ मैले भनेर चाहिँ भनिदिनु भयो र उहाँहरू निस्केर चाहिँ माथितिर जानुभएको थियो। अनि उहाँहरू पनि अहिले तल झर्दै हुनुहुन्छ र मेरो हस्बेन्ड पनि फेरि आफ्नो एकजना साथीसँग चाहिँ साथीले पनि एडमिसन गर्ने आफ्नो बच्चालाई भनेर चाहिँ दुईजना चाहिँ जाँदै हुनुहुन्छ प्लान गरेर बाहिर स्कुलमा।
र बाहिरको स्कुलको यो स्टाफहरू चाहिँ कहिले जेन्ट्स स्टाफ, कहिले लेडिज स्टाफ, यसरी दिनमा 2 बजेदेखि 4 बजेको बिचमा चाहिँ यसरी क्वार्टरमा आउने, बेल बजाउँदै अनि आएर अनि त्यसपछि उस गर्ने एकदम उस चलिरहेको थियो। त्यो टाइममा बच्चाको फाइनल इक्जाम पछि अब हाम्रोतिर पनि त्यस्तै सिस्टम थियो नि त। हामी पनि सानो हुँदा टिचरहरू आउनुहुन्थ्यो हाम्रो घरमा होम भिजिट गर्दै। अनि म पनि टिचर हुँदाखेरि म पनि यस्तरी गरी हामी पनि जान्थ्यौँ होम भिजिट जाने। अनि अथवा हामी कुनै अर्को स्कुलमा पढ्ने बच्चाकोमा अनि कहिलेकाहीँ उनीहरूलाई त्यो स्कुलमा स्कुल चेन्ज गर्न खोजिरहेको छन् भने हामी त्यहाँ पनि पुगेर आफ्नो कुराहरू राख्ने त्यस्तो सिस्टम अझै पनि छ होला होइन गाउँघरमा। अनि हाम्रो पालामा पनि त्यस्तो थियो, मैले पनि त्यस्तो होम भिजिटहरू गरेँ होइन। अनि आज चाहिँ यस्तै भइरहेको छ, यहाँ चाहिँ अलग अलग स्टाफहरू आउने होइन, त्यस्तो भइरहेको छ। र मेरो हस्बेन्ड चाहिँ जुन स्कुलमा जाँदै हुनुहुन्छ त्यो स्कुलको स्टाफ चाहिँ आउनुभएको छैन। त्यो स्कुल चाहिँ यहाँको एकदम के भन्छ एकदम राम्रो पढाइ हुने स्कुल हो। अनि अलिकति थोरै एक्सपेन्सिभ के, अलिकति अरू स्कुलभन्दा थोरै फी महँगो पनि छ। अनि पढाइ पनि एकदम राम्रो। तर त्यहाँ चाहिँ हस्बेन्ड पहिला जानुभयो, गएर चाहिँ एकैछिनमा फोन आयो, स्कुल पुगेर फोन आयो कि हिमांशुलाई पनि रेडी गर, हिमांशुलाई पनि म लिन आउँछु, किनकि हिमांशुले एक्जाम दिनुपर्ने हुन्छ, एक्जाम दियो भने मात्रै एडमिसन हुन्छ भनेर चाहिँ मैले फेरि हस्बेन्ड गएर फेरि एकैछिनमा फर्केर आउनुभयो र बाबुलाई मैले रेडी गरेर फेरि बाबुलाई लिएर जानुभयो बाबुको त्यहाँ अलिकति टेस्टको लागि स्कुलमा। र यहाँ साँझ चाहिँ म साँझ भन्नाले साँझ भन्दा अलि पहिला चाहिँ हामी त्यहाँ सब तरकारी किन्न गेटमा गएको थियौँ, बाबुहरूलाई लिएर गएको थियौँ। र हामी चाहिँ यहाँ सामानहरू तरकारीहरू किनिसक्यौँ र किनिसकेपछि फर्किने बेलामा चाहिँ यहाँनिर बाबुहरूले चाहिँ यो उखुको जुस खाने भनेर चाहिँ यहाँनिर उखुको जुस खाने ठाउँमा चाहिँ बाबुहरूलाई मैले जुस पिलाउँदैछु। र यहाँ चाहिँ म सबै सामानहरू लिएर चाहिँ घरमा आइपुगेको छु र मेरो चाहिँ रातिको खाना बनाउन थालेको छु साथीहरू। र यहाँ चाहिँ रातिको खाना बनाउनुको लागि चाहिँ मैले यो स्प्रिङ अनियन प्याजको पत्ता लिएको छु। यहाँ प्याजको पत्ताको तरकारी बनाउँदैछु र त्यसपछि अन्डा पनि छ साथमा, अन्डा पनि म बोइल गर्दैछु। र यहाँ चाहिँ हस्बेन्ड ड्युटीबाट आएर चाहिँ बस्दै हुनुहुन्छ, चेन्ज गरेर फ्रेस भइसके बस्दै हुनुहुन्छ। र बाबुको दिनमा चाहिँ स्कुलमा जानुभएको थियो बाबुलाई लिएर र एकदम राम्रो भयो, बाबुले चाहिँ एकदम राम्रो गर्यो र बाबु चाहिँ सिलेक्ट भयो र बाबुको एडमिसन पनि गरेर हस्बेन्ड आइसक्नु भएको थियो दिनमै। त्यसपछि फेरि ड्युटी जानुभएको थियो। र यहाँ चाहिँ मेरो तरकारी पनि बन्दैछ खानाको लागि र म हस्बेन्डको लागि चाहिँ उहाँको उसमा चाहिँ बनाना सेक बनाउँदैछु, उहाँलाई चाहिँ बनाना सेक बनाएर चाहिँ दिँदैछु र साथमा खाना पनि बनाउँदैछु।
ल भयो, थोरै हाल। भयो, बन्द गर, बन्द गर। भयो बेटा, धेरै।
किन?
ड्याडीले मलाई मालिस नै गर्दैन।
मालिस गर्नु भएन ड्याडीले? किन? के भयो भन्नु त? के भयो?
निद लागेर।
बाहिर म सुत्नु पर्छ नि त, किन मम्मीलाई पर्खेर बसेको त? छुपुक्क सुत्नु पर्दैन?
पर्दैन।
किन डुल्दै हिँडेको? केरा खाँदै यति राति भोक लाग्यो?
लागेको छैन।
किन केरा खायो एउटा दुईटा?
यति केरा खाएँ, दुईटा अन्त अनि दुईटा यो खाएँ, अनि फेरि एउटा पेट त्यही राखेँ, मलाई पेट दुख्छ भनेर। भोलि खानु, भोलि फेरि के स्कुलमा के राख्नु भनेर।
नुनु गर्नु जाऊँ है त ल। अब भयो, दिदी त केरा खायो राति राति, नुनु गर्नु जाऊँ ल।
के?
हुन्छ ल।